यो भिडियो बेबिलोनको सबैभन्दा धनी मानिसको चौथो पार्ट हो। हाम्रो यो च्यानलमा बेबिलोनको सबैभन्दा धनी मानिसको 3वटा पार्टहरू अलरेडी अपलोड छन्। यदि तपाईले ती 3वटा पार्ट हेर्नुभएको छैन भने पहिले ती 3वटा पार्ट हेरेर मात्रै यो पार्ट हेर्नुहोला। लिङ्क म माथि आई बटनमा र तल डिस्क्रिप्सनमा दिनेछु। खाली पर्स भर्ने चौथो तरिका, आफ्नो पुँजीको रक्षा गर्नुहोस्। अर्कादले चौथो दिन आफ्नो कक्षामा भन्यो, मानिसहरूले आफ्नो पर्समा राखेको धन दृढतापूर्वक रक्षा गर्नुपर्छ। रक्षा नगर्ने हो भने धनले उसलाई छोडेर जानेछ। त्यसैले पहिले सानो रकमलाई सुरक्षित राख्न सिक्नुपर्छ। बल्ल परमात्मालाई हामी धेरै धन सुरक्षित राख्न सक्छौँ भन्ने विश्वास हुनेछ। धन हुनेहरूको अगाडि प्रलोभनहरू पनि धेरै आउँछन्। उनीहरूलाई धेरै अवसरले बोलाउँछन्। धेरै राम्रो ठाउँमा लगानी गरेर धेरै नाफा कमाउन सक्छु जस्तो लाग्छ। प्राय उनीहरूको साथी र आफन्तहरूले उत्साहका साथ लगानी गरेका हुन्छन् र उनीहरूलाई पनि यस्तै गर्न प्रेरित गर्छन्। लगानीको पहिलो सिद्धान्त हो आफ्नो मूलधनको सुरक्षा। यदि मूलधन नै डुब्ने खतरा छ भने के धेरै कमाउने लोभमा पर्नु राम्रो हो? मलाई यसमा अलिकति पनि समझदारी लाग्दैन। आफ्नो जम्मा पुँजी लगानी गर्नुभन्दा पहिले त्यसबारे राम्ररी विचार गर्नुहोस्। पहिला आफ्नो पुँजी फिर्ता आउँछ भन्ने कुरामा पुरै आश्वस्त हुनुहोस्। फटाफट धनी बन्ने हवाईजहाज जस्ता इच्छाहरूले गर्दा गलत दिशामा नगइयोस्। कुनै व्यक्तिलाई ऋण दिनुभन्दा पहिले उसमा ऋण तिर्ने सामर्थ्य छ कि छैन राम्रोसँग विचार गर्नुहोस्। ऋण चुक्ता गर्ने बारेमा उसको प्रतिष्ठा कस्तो छ भन्ने पनि राम्रोसँग हेर्नुहोस्। होइन भने थाहै नपाई तपाईँले उसलाई आफ्नो मेहनतको कमाई उपहार दिइरहनु भएको हुन सक्नेछ। कुनै पनि क्षेत्रमा लगानी गर्नुभन्दा पहिले मूलधन कसरी चल्छ भन्ने कुरा राम्ररी बुझ्नुहोस्। मेरो पहिलो लगानी दुखद थियो। एक वर्षसम्म मेहनतले बचाएको पैसालाई मैले अजमर नाम गरेको इट्टा बनाउने मानिसलाई दिएँ। अजमर विदेश जाँदै थियो। उसले फिनिसियन्सको दुर्लभ रत्नहरू ल्याउने कुरा गरेर मेरो बचत लगेको थियो। ती रत्नहरूलाई बेचेर नाफा आपसमा बाँड्ने हाम्रो योजना थियो। फिनिसियन्स बदमास थिए। उनीहरूले रत्नको सट्टा त्यस्तै देखिने काँचका टुक्राहरू भिडाइदिए। यसले मेरो पुरै जम्मा गरेको पुँजी गयो। आज म रत्न किन्नका लागि इट्टा व्यापारीमाथि विश्वास गर्नु मूर्खता हो भनेर तत्कालै थाहा पाउँछु। म आफ्नो अनुभवहरूबाट तपाईँहरूलाई एउटा सल्लाह दिन चाहन्छु। अति आत्मविश्वासी भएर आफ्नो पुँजी डुब्ने सम्भावना हुने ठाउँमा खर्च नगर्नुहोस्। धनको व्यवस्थापनका लागि अनुभवी मानिसहरूसँग सल्लाह लिनुभयो भने राम्रो हुनेछ। यस्तो खालको सल्लाह सित्तैमा मिल्छ। यो सल्लाह लगानी गरे जत्तिकै मूल्यवान हुन सक्छ। यो खाली पर्स भर्ने चौथो तरिका हो। यो तरिका धेरै महत्त्वपूर्ण छ। पर्स भरिएपछि यसले त्यसलाई खाली हुनबाट बचाउँछ। आफ्नो जम्मा भएको पुँजीलाई नोक्सान हुनबाट बचाउनुहोस्। बचत सुरक्षित रहने ठाउँमा मात्र लगानी गर्नुहोस्। त्यहाँबाट तपाईँले आफूले चाहेको बेलामा आफ्नो पुँजी फिर्ता ल्याउन सक्नुहोस् र उचित ब्याज लगातार मिलिरहोस्। धनबाट धेरै लाभ प्राप्त गर्नका लागि अनुभवीहरूको सल्लाह लिनुहोस्। असुरक्षित लगानीबाट आफ्नो धनको बुद्धिमत्तापूर्वक हिसाबले रक्षा गर्नुहोस्। खाली पर्स भर्ने पाँचौं तरिका, आफ्नो घरका लागि लगानी गर्नुहोस्। अर्कादले आफ्नो कक्षाको पाँचौं दिन पाँचौं तरिका बताउँदै भन्यो, मानिसहरूले आफ्नो कमाइको दसौं भाग भविष्यमा जीवनको आनन्द लिन सकियोस् भन्ने सोचले राख्छन्। यदि उनीहरूले आफ्नो आम्दानीको 9 भागबाट केही बचत गर्न सके र त्यसलाई राम्रो ठाउँमा लगानी गर्न सके भने उनीहरूको सम्पत्ति छिट्टै बढ्दै जानेछ। बेबिलोनमा धेरै जस्ता मानिस आफ्नो परिवारसँग भाडाको घरमा बस्छन्। त्यसैले उनीहरूको वरिपरिको वातावरण नराम्रो हुन सक्छ। उनीहरू घरभाडाको रूपमा घरबेटीलाई धेरै पैसा दिन्छन्। प्राय उनीहरूलाई भाडाको घरमा बगैँचाहरूको लागि ठाउँ हुँदैन। उनीहरूका श्रीमतीहरूले बिरुवा रोप्न पाउँदैनन्। यस्तो काम गर्न पाउँदा महिलाहरूलाई खुसी मिल्ने थियो। बच्चाहरूलाई खेल्ने ठाउँ हुँदैन। उनीहरू फोहोरमै खेलिरहेका हुन्छन्। कुनै पनि परिवारले उसको घरमा उसका बच्चाहरूका लागि सफा खेल्ने ठाउँ नभएसम्म र महिलाहरूको लागि सुन्दर फुलहरू तथा परिवारलाई खुवाउने सब्जी लगाउने जग्गा नभएसम्म जिन्दगीको पुरै आनन्द लिन सक्दैन। आफैले रोपेको अन्जिर र अङ्गुर खान पाउँदा हरेक मानिस खुसी हुन्छ। त्यसबेला बल्ल उसलाई आफ्नो घरको मालिक बन्नमा गर्व महसुस हुन्छ। त्यसबाट उसको आत्मविश्वास बढ्छ र आफ्नो प्रयासले अझै धेरै मेहनत गर्छ। त्यसैले हरेक मानिसहरूसँग आफ्नै घर हुनुपर्छ। म यही सल्लाह दिन्छु। आफ्नै घर बनाउनु कुनै गाह्रो काम होइन। इच्छा शक्ति भएको व्यक्तिले यो काम गर्न सक्छ। हाम्रो महान सम्राटले बेबिलोनको पर्खाललाई यति धेरै फैलाइदिएका छन्, यसभित्र धेरै खाली जमिनहरू छन्, तिनलाई उचित मूल्यमा खरिद गर्न सकिन्छ। मेरा विद्यार्थीहरू, म तपाईहरूलाई अर्को कुरा पनि भन्छु।
आफ्नो परिवारका लागि जमिन र घर किन्न चाहने मानिसलाई साहुहरूले खुसी साथ ऋण दिन्छन्। तपाईँले इट्टा र घर बनाउने मानिसहरूबाट पनि अलिकति ऋण लिन सक्नुहुन्छ। यदि तपाईँसँग जम्मा गरेको थोरै पुँजी छ र उनीहरूलाई ऋण तिर्न सक्छु भन्ने कुरामा विश्वास दिलाउन सक्नुहुन्छ भने। एउटा बहुमूल्य सम्पत्तिको मालिक बनेपछि बल्ल तपाईँलाई साँच्चीकै खुसी अनुभव हुनेछ। त्यसबेला सम्राटलाई कर तिर्नु मात्रै एकलौटी खर्च हुनेछ। यसबाहेक तपाईँकी पत्नीहरू कपडा धुन नदीमा जाने छैनन्। फुलमा हाल्ने पानी लिन पनि उनीहरूलाई नदीमा जान आवश्यक छैन। घर मालिक बन्ने मानिसहरूलाई धेरै लाभ हुन्छ। यसबाट उनीहरूको खर्च कम हुन्छ। आफ्नो आम्दानीको धेरै भाग इच्छाहरूको सन्तुष्टि तथा आनन्दको लागि उपलब्ध हुन्छ। त्यसैले खाली पर्स भर्ने पाँचौँ तरिका हो, आफ्नो घरको मालिक बन्नुहोस्। खाली पर्स भर्ने छैटौँ तरिका, भावी आम्दानी सुनिश्चित गर्नुहोस्। अर्कादले आफ्नो कक्षाको छैटौँ दिन सम्बोधन गर्दै भन्यो, हरेक मानिसको जीवन बाल्यकालबाट बुढो हुँदै जान्छ। यो जिन्दगीको बाटो हो र यसमा सबैले हिँड्नै पर्छ। भगवानले आफूसँग नबोलाएसम्म हिँडिरहनुपर्छ। त्यसैले म तपाईँहरूलाई मानिसहरूले आफ्नो भविष्य या बुढो भएपछिका लागि उचित आम्दानीको व्यवस्था गर्नुपर्छ भन्ने सल्लाह दिन चाहन्छु। यसबाहेक यदि आफू यो संसारमा भइएन भने पनि आफ्नो परिवारलाई सहारा र आराम मिलिरहोस् भन्ने व्यवस्था हामीले गर्नुपर्छ। आजको छैटौँ तरिकाले बुढो उमेरमा पनि तपाईँको पर्स कसरी भरिरहन सक्छ भन्ने कुरा सिकाउनेछ। धनका नियमहरूको ज्ञानबाट धन जम्मा गर्ने मानिसहरूले आफ्नो भविष्यको बारेमा विचार पुर्याउनु पर्ने हुन्छ। उसले कुनै लगानीको योजना बनाउनुपर्छ जुन कैयौँ वर्षसम्म सुरक्षित रूपमा बढिरहोस्, आवश्यक परेको खण्डमा निकाल्न सकियोस्, आवश्यक परेको बेलामा काम आओस्। मानिसले धेरै तरिकाबाट आफ्नो भविष्यका लागि धन सुरक्षित राख्न सक्छ। उसले आफ्नो धनलाई कुनै पनि गुप्त ठाउँमा जमिनमा गाड्न सक्छ। तर जति नै चतुर्याइले लुकाएको धन भए पनि अन्त्यमा त्यसलाई चोरले लुटेर लानेछ। त्यसैले म यस्तो योजनाको सल्लाह दिन्न। भविष्यका लागि धन सुरक्षित राख्ने उद्देश्यले मानिसले घर या जग्गामा लगानी गर्न सक्छ। यदि घर या जग्गा राम्रो ठाउँमा हेरेर किन्ने हो भने र भविष्यमा यसको उपयोगिता तथा मूल्यमा वृद्धि भयो भने त्यो एकदमै लाभकारी हुनेछ। भविष्यमा आफ्नो सम्पत्ति बेचेर लक्ष्य पुरा गर्न सकिनेछ। यसबाहेक मानिसहरूले नियमित रूपमा साहुकोमा थोरै थोरै पैसा जम्मा गरेर पनि आफ्नो धन बढाउन सक्छन्। यदि साहुद्वारा दिएको ब्याज पनि मूलधनमा जोडिदिने हो भने धन अझै बढ्नेछ। म अन्सान नाम गरेको एउटा जुत्ता सिलाउने मानिसलाई चिन्छु। केही समय पहिले उसले मसँग 8 वर्षदेखि हरेक हप्ता उसको साहु कहाँ चाँदीको 2वटा सिक्का जम्मा गरिरहेको कुरा बताएको थियो। उसका अनुसार भर्खरै साहुले उसलाई हिसाब बतायो, जसलाई सुनेर ऊ धेरै नै खुसी भयो। उसले थोरै थोरै गरेर जम्मा गरेको सिक्का हरेक 4 वर्षमा 25% साधारण ब्याजका कारण बढेर अब चाँदीको 1040वटा सिक्कामा बदलिसकेको छ। मैले खुसी भएर उसलाई बचत गर्न प्रोत्साहित गरेँ। आफ्नो अङ्क ज्ञानबाट मैले उसलाई यदि उसले 12 वर्षसम्म हरेक हप्ता चाँदीका 2वटा सिक्का जम्मा गरिरह्यो भने साहुले उसलाई 4000वटा चाँदीका सिक्का दिने र यसले उसको पुरै जिन्दगीको खर्च पर्याप्त चल्ने कुरा बताएँ। नियमित रूपमा जम्मा गरेको थोरै पैसाले पनि यति धेरै फाइदा दिन्छ। कुनै व्यक्तिको व्यवसाय या लगानी जति नै समृद्ध भए पनि उसले आफ्नो भविष्य र परिवारको रक्षाको लागि पर्याप्त धनको व्यवस्था गर्नुपर्छ। मलाई यसबारे अझै धेरै कुराहरू भन्न इच्छा लागिरहेको छ। कुनै दिन समझदार मानिसले आफ्नो मृत्यु पश्चात आफ्नो परिवारलाई सुरक्षित राख्ने योजना बनाउनेछ भन्ने मेरो विश्वास छ। यस योजनामा धेरै मानिसहरूले थोर थोरै पैसा जम्मा गर्नेछन् र जम्मा भएको रकम मृत परिवारको सदस्यलाई दिनेछ। म पनि यस्तै होस् भन्ने चाहन्छु र यस्तै गर्ने सल्लाह दिन्छु। आजै भने यस्तो सम्भव छैन। यो काम कुनै मानिस र पार्टनरसिपको जिन्दगीसम्म मात्रै सीमित छैन। यस्तो खालको योजना सम्राटको सिंहासन जस्तै स्थिर हुनुपर्छ। कुनै दिन यस्तो खालको योजना बन्नेछ र धेरै मानिसहरूका लागि यो वरदान प्रमाणित हुनेछ भन्ने मलाई लाग्छ। त्यसबेला पहिले सानो भुक्तानपछि नै यदि व्यक्ति मर्यो भने उसको परिवारको लागि आर्थिक सहयोगको व्यवस्था हुनेछ। अहिलेलाई यस्तो खालको योजना छैन र हाम्रो जीवनकालमा हुने पनि छैन। त्यसैले हामीले आफ्नो संसाधनबाट लाभ उठाएर आफ्नो लक्ष्य प्राप्त गर्नको लागि दोस्रो तरिका खोज्नुपर्छ। त्यसैले म सबै मानिसहरूलाई सुझाव दिन्छु, उनीहरूले राम्रोसँग विचार गरेर समझदारीपूर्ण तरिकाले आफ्नो भविष्यका लागि धनको व्यवस्था गरून्। मलाई थाहा छ, कुनै मानिसले कमाउन सकेन या मरेर गयो भने खाली पर्स धेरै दुःखको कारण बन्न सक्छ। अब भन्न सकिन्छ, खाली पर्स भर्ने छैटौँ तरिका आफ्नो बुढ्यौली र परिवारको रक्षाको लागि पहिले नै व्यवस्था गर्नु हो।
खाली पर्स भर्ने सातौं तरिका, आफ्नो आम्दानीको क्षमता बढाउनुहोस्। अर्कादले सातौं दिन आफ्नो कक्षालाई सम्बोधन गर्दै भन्यो, मेरा विद्यार्थीहरू, आज म तपाईहरूलाई खाली पर्स भर्ने सठिक तरिका बताउन गइरहेको छु। आज म धनको बारेमा होइन, बरु तपाईहरूको बारेमा कुरा गर्नेछु, जो छुट्टा छुट्टै रङका कपडाहरूमा मेरो अगाडि बसिरहनु भएको छ। म मानिसहरूको दिमाग र जीवनका केही चिजहरूको बारेमा कुरा गर्नेछु जसले उनीहरूको सफलताको समर्थन या विरोधको काम गर्छ। केही समय पहिले एकजना युवक मसँग ऋण माग्न भनेर आयो। मैले उसलाई पैसा किन आवश्यक पर्यो भनेर सोधेँ। उसले आफ्नो खर्च आम्दानीभन्दा बढी भएको कुरा बतायो। उसको कुरा सुनेर मैले उसमा अतिरिक्त धन कमाउने क्षमता नभएसम्म कुनै साहुले पनि उसलाई ऋण नदिने कुरा बताएँ। उसले ऋण तिर्न सक्छ भन्ने नलागेसम्म साहुले उसलाई ऋण दिँदैन। मैले उसलाई भने, तिमीले आफ्नो आम्दानी बढाउनु पर्छ। आफ्नो कमाउने क्षमता बढाउनको लागि तिमीले के गरेका छौ? युवकले भन्यो, मैले आफूले सक्ने जति सबै गरेँ। 2 महिनामा 6 पटक मैले आफ्नो तलब बढाउनका लागि मालिकसँग आग्रह गरेँ, तैपनि मलाई सफलता मिलेन। कुनै पनि व्यक्तिले यो भन्दा बढी अनुरोध गर्न सक्दैन। हामी उसको निष्कपटतामा हाँसौँला, तर त्यस युवकमा आम्दानी बढाउन चाहिने आवश्यक एउटा महत्त्वपूर्ण गुण थियो, धेरै कमाउने प्रबल इच्छा। यो एकदमै उचित हो। उपलब्धिभन्दा पहिला इच्छा हुनुपर्छ। तपाईहरूका इच्छाहरू प्रबल र निश्चित हुनुपर्छ। सामान्य इच्छाहरू एउटा कमजोर चाहना मात्र हुन्छ। यदि कुनै मानिसमा धनी बन्ने इच्छा मात्र छ भने त्यसबाट केही पनि फाइदा हुँदैन। तर कुनै मानिससँग 5वटा स्वर्ण मुद्राहरू कमाउने इच्छा छ भने उसको इच्छा निश्चित छ र उसले त्यसलाई पुरा गर्न सक्नेछ। उसले त्यसलाई प्राप्त गर्नका लागि लक्ष्य शक्तिको प्रयोग गर्नेछ र सफल पनि हुनेछ। अर्को पटक 10वटा सुनका सिक्काहरू कमाउनका लागि उसले त्यही तरिका प्रयोग गर्न सक्नेछ। फेरि 20वटा सिक्काका लागि र पछि 1000वटा सिक्काका लागि उसले यिनै तरिकाहरू प्रयोग गर्न सक्छ। हेर्दा हेर्दै ऊ धनी बन्नेछ। आफ्नो एउटा सानो इच्छा पुरा गर्न सिकेर उसले ठूला इच्छा पुरा गर्ने प्रशिक्षण लिइसकेको हुनेछ। यही प्रक्रियाबाट सम्पत्ति प्राप्त गर्न सकिन्छ। पहिला थोरै धन, फेरि धेरै धन। इच्छाहरू सजिला र निश्चित हुनुपर्छ। यदि इच्छाहरू धेरै जटिल छन् र तिनलाई प्राप्त गर्ने प्रशिक्षण मानिससँग छैन भने उसलाई सफलता मिल्दैन। मानिस आफ्नो काममा धेरै कुशल बनेपछि उसले आफ्नो कमाउने क्षमता पनि बढाउँछ। गरिब हुँदाका दिनहरूमा म हरेक दिन केही सिक्काको सट्टामा मृदापत्रमा लेख्ने काम गर्थे। त्यहाँका अरू मृदापत्र लेख्नेहरू मेरोभन्दा केही बढी मृदापत्र लेख्थे, जसका कारण उनीहरूको मेरोभन्दा धेरै कमाइ थियो। मैले पनि उनीहरूको जत्तिकै काम गर्ने सङ्कल्प गरेँ। उनीहरू सफल हुनुको कारण बुझ्नमा मलाई धेरै समय लागेन। मैले आफ्नो काममा धेरै रुचि लिएँ, एकाग्रतापूर्वक काम गरेँ, आफ्नो प्रयासमा धेरै लगन प्रयोग गरेँ। हेर्दा हेर्दै मानिसहरूले मैले भन्दा कम मृदापत्रमा लेख्थे। मनमा छिट्टै नै बढेको क्षमताका कारण मलाई पुरस्कार मिल्यो। आफ्नो तलब बढाउन आग्रह गर्न मलाई आफ्नो मालिकका 6 पटक जानु आवश्यक नै परेन। हामीसँग जति ज्ञान छ त्यति नै हामीले कमाउन सक्छौँ। आफ्नो कलामा धेरै निपुणता प्राप्त गर्ने कोसिस गर्ने व्यक्तिलाई राम्रो पुरस्कार मिल्छ। यदि ऊ कानुन या उपचारको क्षेत्रमा काम गर्छ भने उसले आफ्नो व्यवसायका बाँकी मानिसहरूसँग विचार विमर्श गर्न सक्छ या उनीहरूबाट सल्लाह लिन सक्छ। यदि ऊ व्यापारी हो भने उसले लगातार कम मूल्यमा किन्न सकिने राम्रा चिजहरूको खोजी गर्न सक्छ। मानिसका स्थितिहरू सधैँ बदलिने र सुध्रने भइरहन्छन्। बुद्धिमान मानिसले नयाँ योग्यताहरू सिकिरहेको हुन्छ। योग्यताहरूकै विकसित अवस्थामा प्रगति निर्भर हुन्छ। त्यसैले म आग्रह गर्छु, प्रगतिको पहिलो खुड्किलामा उभिनुहोस् र स्थिर नरहनुहोस्। स्थिर भएर उभिँदा पछाडि परिन्छ। धेरै चिजहरूले मानिसको जीवनलाई अनुभवी बनाउँछन्। यदि कुनै व्यक्तिमा आत्मसम्मान छ भने उसले तल दिएको कामहरू गर्नुपर्ने हुन्छ। उसले आफ्नो ऋण यथासम्भव छिट्टै चुक्ता गर्नुपर्छ। भुक्तान गर्न नसक्ने सामान उसले किन्न हुँदैन। उसले आफ्नो परिवारको राम्रो हेरचाह गर्नुपर्छ। उसले सम्पत्तिको इच्छापत्र बनाइदिनुपर्छ। उसलाई भगवानले बोलाए भने पनि उसको सम्पत्तिको राम्रोसँग बाँडफाँड हुन सकोस्। यसरी खाली पर्स भन्ने सातौं र अन्तिम तरिका हो आफ्नो शक्तिको विकास गर्नु। अधिक बुद्धिमान तथा योग्य बन्नका लागि अध्ययन गर्नु।
आत्मसम्मानपूर्वक काम गर्नु। यस्तो गर्दा तपाईहरूलाई आफूले सावधानीपूर्वक सोचेका इच्छाहरू पूरा गर्ने आत्मविश्वास जाग्नेछ। खाली पर्स भर्ने 7वटा तरिकाहरू यिनै हुन्। मैले यिनलाई लामो र सफल जीवनको अनुभवबाट सिकेको हुँ। म धन कमाउन चाहने सबैलाई यिनमा बानी बसाल्न आग्रह गर्छु। मेरा साथीहरू, बेबिलोन सुनको सिक्काहरूले भरिएको छ, जसको तपाईहरू कल्पना समेत गर्न सक्नुहुन्न। यहाँ सबैका लागि प्रचुर मात्रामा धन छ। अगाडि बढ्नुहोस्। मैले बताएको सत्यतालाई आत्मसात गर्नुहोस्। समृद्ध बन्नु तपाईँको अधिकार हो, त्यसैले समृद्धि बन्न अगाडि बढ्नुहोस्। अझै अगाडि बढेर यस सत्यको बारेमा दोस्रो व्यक्तिलाई पनि बताउनुहोस्। हाम्रो सम्राटका हरेक सम्मानित नागरिकहरू हाम्रो प्रिय सहरको अपार धनमा सहभागी बन्न सकुन्। यो सँगै बेबिलोनको चौथो पाठ यहीँ सकिन्छ। पाँचौँ पाठ छिट्टै नै हाम्रो च्यानलमा उपलब्ध हुनेछ।